फेरि गेम खेल, अरूका कुरा छोड, सकियो कुरा, मलाई कसै त मिल्न छैन। निरज त्रिपाठी welcome.
के बोल्दैन यार, कसम बेला के भन्ने के। पहिला भिडियो गरेर सबैले हेर्नुहोस् गाइस, खाली बल्ली यार, I don't care anything यार, भयो छोडिदिउँ।
मान्छे चिन्ने गर के,
ओली किङ खल्ली बल्ली, सुगर ड्याडी खल्ली बल्ली, नो प्रब्लम गाइसहरू।
मान्छे चिन के बोका, त्यत्तिकै चाहिँ उत्पात नगर्ने गर, मान्छे चिन के, भ्युअर्सको चक्करमा चाहिँ नपरो त, आफ्नो टाउको दुखाउने काम नगर।
मलाई त्यो कुनै गिफ्टिङको भेना, म गिफ्टिङको आशाले बोल्दिनँ, म त्यो होस्ट हो कि म परिआएको खण्डमा म बोल्छु, म नमस्ते गर्दिनँ भेना। तपाईँलाई प्रब्लम आएन म तपाईँमाथि बोल्नुपर्छ के, म बोल्छु,
हेन्सी राम्रो मान्छे भए
सहीलाई सही गलतलाई गलत भन्नुपर्छ के भेना।
हेन्सी राम्रो मान्छे भए पो सही भन्ने हो र जो मान्छेले पाकिस्तानीमा कमसेकम ओलिल त आएर 5000 6000 जे भए पनि हाने बर्थडे म्याचमा, उसले त बर्थडे जन्मदिनका दिन गाली गरेको छ मलाई।
बर्थडेमा हाने
पाकिस्तानीलाई गएर लाइन कुदाएको छ, मलाई चाहिँ नपर आएर गाली गरेको छ। अनि त्यो राम्रो तिमीले बुझ्दैनौ।
कसले मेरो खोइ छवटा विन स्टिक, कसम मेरो छवटा कता गयो विन स्टिक, के गरेको यो छवटा विन स्टिक खोइ।
गयो।
हेन्सी चुप लाएर बस न तिमी, एकछिन चुप लाएर बस। भेनाको नि दिमाग सड्केको छ, हिजो चक्रे हमाल छ मेरो पर्दाखेरि यता साइलेन्ट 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 भनिरहनु भयो, एकछिन पर्खौँ न हामी, वेटिङ गरौँ। ओके यस्तो गरौँ, हामी बाजेर पनि हुँदैन। ओके ओली किङ आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छु, भेना आफ्नो ठाउँमा ठिक छन्, भेनाले आफ्नो ठाउँमा लाइभ होस्टिङ गर्नुभएको छ, हेन्सीले आफ्नो ठाउँमा लाइभ होस्टिङ गरेका छन्। तर अरूको कुरा सुनेर ए मलाई चाहिँ 55,000को बिचमा मलाई गाली गरो भनेर चित्त पनि दुखाउनु भएन, किनभने ऊ पनि हाम्रो नेपाली नै हो र तपाईँहरूले मिलेको चाहिँ राम्रो भन्ने कुरो मेरो कुरो है, गलत त भनिनँ नि मैले। हो किन ल भन्नु त, उताको त्यत्रो भ्युअर्स हुनुहुन्छ, एकचोटि मिलेर गेम खेल्दाखेरि हेन्सी र हाम्रो भेनाको गेम कस्तो हुन्थ्यो होला होइन, चर्का चर्की गेम कस्तो हुन्थ्यो होला भन्ने कुरो सबैले पर्खिराख्नु भएको छ नि त।
यस्तो हो के मेरो भाइ, जन्मदिनका दिन पाकिस्तानीलाई गएर पाकिस्तानी के तिनको भाइ लाग्थ्यो, हेन्सीको को लाग्थ्यो, उता गएर लाइन किन हानो? चलो ठिक छ लाइन गएर
कसले लाइन त्यत्रो हान्छ हेन्सीले, लाइन हान्नु त हे भग कहाँ हान्नु हेन्सीले लाइन?
अरे सब खबर आएको छ, उसलाई गएर सपोर्ट गरेर उसले उसको भिडियो पनि चाहिँ यसलाई जिताउन पर्छ पाकिस्तानी भाइलाई भनेर भिडियो पनि बनाएको थियो, त्यो पनि मैले माफ गरेँ, ठिक छ। गएर उता लाइन हानो जे पनि हान्यो होला त्यो पनि माफ गरेँ। त्यो गरिसकेपछि मेरो जन्मदिनका दिन मलाई ह्याप्पी बर्थडे भन्नको जग्गामा आएर गाली गरो, त्यो राम्रो हो?
एकछिन
तिमीले अझ त्यसै त मिल भन्छौ, कसरी मिल्ने? मिल्ने त कुनै बाटो छोड्नु पर्छ नि त भाइ।
म यो मैले भनेको होइन भेना, यो कुरो मेरो कुरो होइन, पब्लिकले तपाईँको
तिमीले मलाई सामान्य सुन मेरो कुरा, तिमीले मलाई यहाँ सामान्य गाली गर, मैले तिमीलाई माफ गरिदिउँला, तर त्यत्रो भ्युअर्सको माझमा एउटा विदेशीको सामान्य बेइज्जत, पुरै नेपालीको बेइज्जत हो नि त त्यो, मेरो मात्रै बेइज्जत हो।
हो कि उसले त तपाईँले यस्तो भन्नुहुन्छ, तपाईँले जोइन गर्न मान्नु हुँदैन, उसले कसरी माफी माग्छ त भेना? त्यो पनि त हुन्छ नि त, तपाईँलाई फेस टु फेस माफी माग्न त सक्छ नि त उसले। ल ठिक छ मैले माइला दाइ गल्ती गरेँ भनेर उसले एक्सक्युज त गर्न सक्छ नि त, सक्दैन र?
त्यसले आज माफी मागे फेरि भोलि गाली गर्छ, अनि त्यो कतिचोटि भइसक्यो।
अब तपाईँ यही उस्तो चक्करमा लाग्नुहुन्छ त म के भन्नु अनि,
फेरि एकचोटि यो कुरो हो,
म के भन्नु अनि?
एउटा कुरा हो, दुईटा कुरा हुने नि।
ऊ त बच्चा त होइन नि त, ऊ त बच्चा त होइन नि त भेना, उसले पनि त बुझ्छ नि त, ऊ त केटाकेटी त होइन।
अन्न खान्छ भन्ने हो भने अन्न खाने मान्छेले कसैको जन्मदिनका दिन आएर गाली गर्छ? कस्तो कुरा गर्छ तिमीले? गाली गर्छौ कसैलाई गएर? दुश्मनलाई पनि गर्दैनौ यार जन्मदिनका दिन।
म कसैलाई गाली गर्दिनँ कि ल ठिक छ ऊ गलत रहेछ, गलत रहेछ, ल
कसैको जन्म तिम्रा जन्मदिनका दिन तिमीलाई आएर कसैले गाली गर्यो भने तिमीलाई कस्तो लाग्छ भन त, त्यसलाई माफ गरिदिन्छौ तिमीले?
त्यो त गाह्रो लाग्छ कि ल ठिक छ हेन्सीको गल्ती भयो त हामी वार्ता गर्न सक्छौँ नि त, ल जोइन गरेर ल वार्ता गर्न त सकिँदैन र?
फेरि किन वार्ता गर्ने? के को लागि वार्ता गर्ने? वार्ता गर्ने काम गर्नुपर्छ क्या। यत्तिकै चाहिँ खेलेका बेलामा अलिअलि डिस्कस गर्नु, झगडा गर्नु त्यो अलग कुरा हो।
ल ठिक छ ओके, यो वार्ता नगरौँ, ल छोडिदिउँ। तपाईँको पब्लिकलाई र मेरो पब्लिकलाई यो मात्रै थाहा छ कि हेन्सी आइस र शिव खरेल यानि कि जापानको माइला दाईको गेम हेर्न चाहन्छन् कि होइन भने भन्नुहोस्, कमेन्ट गर्नुहोस् कस्तो गेम हुन्छ भने उहाँहरूले हेर्न चाहनुहुन्छ क्या तपाईँहरूको गेम।
कसैले पनि चाहन्न, कसैले पनि चाहन्नन्। जसले नेपाली दाजुभाइलाई अपमान गरेको छ उसको के गेम हेर्नु? कसैले पनि चाहन्न,
ल कतिजना चाहनुहुन्छ कमेन्ट गर्नुहोस् त यहाँ, कतिजनाले चाहनुहुन्छ कि हेन्सी आइस र माइला भेनाको गेम होस् भनेर, ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, यस अर नो।
कसैले पनि चाहन्न।
यहाँ त पुराको पुरै 800 जनाले त पुराको यस यस लेखिरहेका छन् त नि।
सबैले नो लेखे यता 1300 जनाले।
होइन, यस लेखिरहेका छन् यहाँ, यस यस लेख्दैछन्। होइन,
बोका खतम छ भने बोका खतम छ भने।
एउटा गेम हेर्न पाए चाहिँ हुन्थ्यो यार, कसम भनेको के दुईजनाको बब्बाल हुन्थ्यो क्या गेम, बब्बाल हुन्थ्यो के।
Rahul thank you so much. कसले
सबैले फलो गर्दै जाने।
मलाई कसले सपोर्ट गर्छन् र बब्बाल हुने हो, कसले सपोर्ट गर्छन् मलाई र बब्बाल हुने हो। सपोर्ट गर्नु पर्यो आज भोलि सपोर्ट।
यस्तो धेरै एउटा कुरो तपाईँ पनि, म के भन्ने, मेरो भेना त हो कि, तर कहिले कहिले लाग्छ तपाईँ पनि 5 वर्षको बच्चा जस्तो के त्यो हुन्छ नि, त्यो हुँदैन होला, फेरि गाली गर्छ होला भन्नुहुन्छ, त्यो खै के भन्ने क्या अब।
यस्तो हो के ब्रान्डेड, त्यत्रो 60,000को बिचमा गाली गरेको नजो के, त्यसलाई चाहिँ कसैले पनि भुलाउन सक्दैन के, बुझ्यौ त?
ओके भेना, म एउटा कुरो भन्छु, तपाईँ मेरो भेना हो कि होइन?
कस्तो तिमी बच्चा जस्तो कुरा गरेका छौ।
ल भन्नु एउटा प्लिज भेना, एउटा खेलिदिनु कि, म रिस्क लिन्छु ल, गाली गर भने मलाई कहिले पनि अनब्लक नगर्नु, मलाई खोलिदिनु ल, मलाई ब्लक हानिदिनु ल।
तिमी पनि जाऊ यार ब्रान्डेड, यो गेम पछि जाऊ, छोड यिनी कुरा दोबारा नगरे मसित
म सुत्नु त अब।
सल्लाह गर, जाऊ उसैसित गएर खेल जाऊ, खेल्ने उसित खेल्ने कुरा नगर मसित। जसले 50,000को माझ गाली गर उसित को जोडिन्छ? के छ आवाज? आज त आस्कोट लाएर के हो पुरै?